सर्वशक्तिमान् परमेश्वरका वचनहरूको वाचन संग्रह। सर्वशक्तिमानको सुस्केरा। तेरो हृदयमा विशाल रहस्य छ, जसको बारेमा त कहिले जानकार भइनस्, किनकि त ज्योति बिनाको संसारमा बाँचिरहेको छस्। तेरो हृदय र तेरो आत्मा दुष्टद्वारा बल जफ्ती खोसिएको छ। तेरा आँखाहरू अन्धकारले धमिला भएका छन् र त न दिनमा आकाशको सूर्य देख्न सक्छस्, न राति चम्किरहने तारा नै। तेरा कानहरू कपटपूर्ण शब्दहरूले टालिएका छन् र त न यहोवाको गर्जनको आवाज सुन्न सक्छस्, न उहाँको सिंहासनबाट बग्ने पानीको आवाज नै। तेरो अधिकारमा भएका तेरा सबै चीज जुन सर्वशक्तिमानले तँलाई दिनुभएको थियो, तैँले ती सबै गुमाइसकेको छस्। तँ पीडाको अनन्त सागरमा प्रवेश गरेको छस्, जहाँ उद्धार गर्ने कुनै शक्ति छैन, बाँच्ने कुनै आशा छैन र तैँले गर्ने कार्य भनेको केवल सङ्घर्ष र हस्याङ फस्याङ मात्र हो। त्यस क्षण पश्चात तँ दुष्टद्वारा पीडित बन्न अभिशप्त भइस्। सर्वशक्तिमानको आशीर्वादबाट धेरै टाढा रहिस्। सर्वशक्तिमानका प्रावधानहरूको पहुँचबाट बाहिर रहिस्। फर्केर आउन नसक्ने मार्गमा हिँडिरहिस्। लाखौं आह्वानहरूले पनि तेरो मन र आत्मालाई मुस्किलले मात्र जगाउन सक्छन्। तँ दुष्टको काखमा चिर निन्द्रामा सुतेको छस्, जसले तँलाई दिशाविहीन वा मार्ग सङ्केत रहित असीम साम्राज्यमा लोभ्याएको छ। तत्पश्चात तैँले तेरो मौलिक निर्दोषता र शुद्धता गुमाइस् र सर्वशक्तिमानको हेरचाहबाट टाढा हुन थालिस्। तेरो हृदयमा रहेको दुष्टले सबै मामिलाहरूमा तँलाई परिचालन गर्छ र यही नै तेरो जीवन बनेको छ। अब त उसँग डराउनु, ऊबाट टाढा रहनु वा ऊमाथि शङ्का गर्नुको सट्टा उसलाई आफ्नो मनको परमेश्वरको रूपमा व्यवहार गर्छस्। तैँले उसलाई पवित्र मान्न थालिस्, उसैको पूजा गर्न थालिस् र तिमीहरू दुवैजना शरीर र छाया झैँ अविभाज्य भएका छौ। सँगसँगै जिउन र मर्न प्रतिबद्ध बनेका छौ। तँ कहाँदेखि आएको थिइस्, तेरो जन्म किन भएको थियो वा तँ किन मर्नेछस् भन्ने कुराको ज्ञान तँलाई छैन। तँ सर्वशक्तिमानलाई एक अपरिचितको रूपमा हेर्छस्। उहाँले तेरो लागि गर्नुभएका सबै कुराहरूलाई छोडौँ, तँलाई त उहाँको प्रारम्भको बारेमा समेत थाहा छैन। उहाँबाट आएको हरेक चिज तेरा लागि घृणास्पद भएको छ। तैँले न त्यसको कदर गर्छस्, न त्यसको महत्त्व नै जान्दछस्। सर्वशक्तिमानको प्रावधान पाउन सुरु गरेदेखि नै तँ दुष्टको साथमा हिँड्छस्। दुष्टको साथमा तैँले हजारौं वर्षको तुफान र आँधी बेहरी सहिस् र तँ उसैसँग परमेश्वरका विरुद्धमा उभिइस्, जो तेरो जीवनको स्रोत हुनुहुन्थ्यो। तँ विनाशको किनारामा आइपुगिसकेको छस् भन्ने कुरै छोडौँ, तैँले त पश्चाताप समेत गर्न जानेको छैनस्। दुष्टले तँलाई बहकाएको र कष्ट दिएको छ भन्ने कुरा तैँले बिर्सेको छस्। तैँले आफ्नो सुरुवात बिर्सिएको छस्। यसरी आजको दिनसम्म त्यो दुष्टले तेरो मार्गका हरेक पाइलामा कष्ट दिएको छ। तेरो मन र आत्मा चेतना शून्य र नाश भएका छन्। तैँले मानव संसारका विडम्बनाहरूको बारेमा गुनासो गर्न बन्द गरेको छस्। यो संसार अन्यायी छ भन्ने अब उपरान्त तैँले विश्वास गर्दैनस्। सर्वशक्तिमानको अस्तित्व छ कि छैन भन्ने कुरामा तँलाई मतलब हुने त कुरै छाडौँ। धेरै पहिलादेखि त्यो दुष्ट तेरो वास्तविक पिता हो र तँ त्यसबाट अलग्गिन सक्दैनस् भनी तैँले ठानेकोले गर्दा यस्तो भएको हो। तेरो मनमा गढेको रहस्य यही हो। मिरमिरे बिहानीको आगमनसँगै पूर्वमा बिहानी तारा उदाउन थाल्छ। यो तारा त्यहाँ पहिला कहिले थिएन र यसले शान्त रिमरिमे आकाशलाई चहकिलो बनाउँछ, जसले मानिसहरूको हृदयमा निभेको ज्योति पुनः प्रज्वलित पार्छ। तमा र अरूमा समान रूपले चम्किने यो ज्योतिको कारण मानव अब एक्लो छैन। तैपनि त एक्लै यो अँध्यारो रातमा मस्त निन्द्रामा रहन्छस्। तैँले कुनै आवाज सुन्दैनस् र कुनै ज्योति देख्दैनस्। नवीन स्वर्ग र पृथ्वीको आगमन, नवयुगको आगमनको बारेमा त अनभिज्ञ छस्, किनभने तेरा बुबाले तँलाई भन्नुहुन्छ, मेरो छोरा, तिमी अहिले नउठ, अझै बिहान सबेरै छ, मौसम चिसो छ, त्यसैले तिमी बाहिर नजाऊ, नत्र तिम्रा आँखाहरू तरबार र भालाले रोपिनेछन्। त केवल तेरो बुबाका सल्लाहहरूमा भरोसा गर्छस्, किनकि तँलाई विश्वास छ कि केवल तेरो बुबा सही हुनुहुन्छ, किनभने उहाँ तँभन्दा ज्येष्ठ हुनुहुन्छ र तँलाई औधी माया गर्नुहुन्छ। यस्ता सल्लाहहरू र यस्तो मायाले तँलाई विश्वमा ज्योति छ भन्ने प्राचीन कथामा विश्वास गर्न रोक लगाउँछन्। त्यस्ता कुराहरूले विश्वमा अझै सत्य अस्तित्वमा छ भन्ने कुरामा चासो राख्नदेखि तँलाई रोक्छन्। तैँले अब उपरान्त सर्वशक्तिमानद्वारा गरिने उद्धारको आशा गर्ने हिम्मत गर्दैनस्। त यथास्थितिमा सन्तुष्ट हुन्छस्। अब उपरान्त त ज्योतिको आगमनको अपेक्षा गर्दैनस्। प्राचीन कथामा भनिए झैँ सर्वशक्तिमानको आगमन हेर्न त पर्खिँदैनस्। तेरो विचारमा हरेक सुन्दर चिजलाई पुनर्जीवित गर्न सकिँदैन, यो अस्तित्वमा रहन सक्दैन। तेरो नजरमा मानव जातिको भोलि र मानव जातिको भविष्य हराउँछ, विलय हुन्छ। आफ्नो पुरै बल लगाए त आफ्नो बुबाको लुगामा झुन्डिएको छस्, कठिनाईहरू सहन प्रफुल्ल छस्। तेरो यात्राको सहयात्री र लामो यात्राको दिशा गुम्ने हो कि भन्नेमा निकै डराएको छस्। मानिसहरूको विशाल र धमिलो संसारले तिमीहरू जस्ता धेरैलाई दृढ र निडर भएर विभिन्न भूमिकाहरू निर्वाह गर्न तयार गरेको छ। यसले मृत्युसँग नडराउने धेरै योद्धाहरू सृजना गरेको छ। यो भन्दा पनि बढी यसले चेतना शून्य र पक्षाघात भएका मानिसहरूको एकपछि अर्को हुल तयार गरेको छ, जो आफू सृष्टि हुनुको उद्देश्यको बारेमा अनभिज्ञ छन्। सर्वशक्तिमानका आँखाले गहिरो पीडामा रहेका हरेक मानव जातिको निरीक्षण गर्छन्। उहाँले जे सुन्नुहुन्छ त्यो पीडितहरूको विलाप हो। उहाँले जे देख्नुहुन्छ त्यो पीडाले छटपटिएकाहरूको निर्लज्जपन हो र उहाँले जे अनुभूति गर्नुहुन्छ त्यो मुक्तिको अनुग्रह गुमाएको मानव जातिको असहायपन र भयावहपन हो। मानव जातिले आफ्नो मार्गमा आफै हिँड्ने निर्णयको छनौट गर्दै उहाँको हेरचाहलाई अस्वीकार गर्छ र दुश्मनको साथमा रहेर गहिरो समुद्रका अन्तिम थोपासम्मै तितोपनाको स्वाद चाख्ने इच्छा गर्दै उहाँको दृष्टिको निगरानीबाट भाग्न चाहन्छ। अब मानवद्वारा सर्वशक्तिमानको सुस्केरा सुनिँदैन। अब सर्वशक्तिमानका हातहरू पीडित मानवलाई सुमसुम्याउन इच्छुक छैनन्। समय समयमा उहाँले आधिपत्य जमाउनुहुन्छ र समय समयमा पुनः गुमाउनुहुन्छ र यसरी यही कार्य उहाँले दोहोर्याउनुहुन्छ। त्यही क्षणदेखि उहाँ थाक्न, झर्को मान्न थाल्नुहुन्छ र यसै कारण उहाँले गरिरहनु भएको काम रोक्नुहुन्छ र मानव जातिमाझ हिँड्न छोड्नुहुन्छ। मानव जाति यी सबै परिवर्तनसँग पूर्ण रूपले अनभिज्ञ छ। सर्वशक्तिमानको आउने र जाने अनि दुःख र उदासीनताको विषयमा अनभिज्ञ छ। यस संसारमा भएको हरेक कुरा सर्वशक्तिमानका विचारहरू र उहाँको प्रत्यक्ष निगरानीमा द्रुत गतिमा परिवर्तन हुन्छ। मानव जातिले कहिले नसुनेका कुराहरू अकस्मात आइपुग्छन्, जबकि मानव जातिले लामो समयदेखि अधिकार जमाएका कुराहरू थाहै नपाई फुत्कन्छन्। सर्वशक्तिमानको स्थान विशेषका बारेमा कसैले पनि बुझ्न सक्दैन।
सर्वशक्तिमानको जीवन शक्तिको सर्वश्रेष्ठता र महानता जो कोहीले बुझ्ने कुरा त परै जाओस्, उहाँ यो अर्थमा सर्वश्रेष्ठ हुनुहुन्छ कि मानवले बुझ्न नसक्ने कुरा उहाँले बुझ्नुहुन्छ। उहाँ यस अर्थमा महान हुनुहुन्छ कि मानव जातिद्वारा त्यागिनु भए तापनि उहाँले अझै मानव जातिलाई मुक्ति दिनुहुन्छ। उहाँलाई जीवन र मृत्युको अर्थ थाहा छ र त्यसका अतिरिक्त उहाँले सृष्टि गर्नुभएको मानव जातिले पालना गर्नुपर्ने अस्तित्वका नियमहरू उहाँलाई थाहा छ। उहाँ मानव अस्तित्वको आधार हुनुहुन्छ र उहाँ नै उद्धारक हुनुहुन्छ, जसले मानव जातिको फेरि पुनरुत्थान गर्नुहुन्छ। उहाँले खुसी हृदयलाई दुखित पार्नुहुन्छ र दुखित हृदयलाई खुसी दिएर उठाउनुहुन्छ, सबै आफ्नो कार्यको खातिर र आफ्नो योजनाको खातिर। सर्वशक्तिमानले प्रदान गर्नुभएको जीवनबाट तर्किएर गएको हुनाले मानव जाति आफ्नो अस्तित्वको उद्देश्यबारे अनभिज्ञ छ। तथापि ऊ मृत्युसँग डराउँछ। तिनीहरू सहयोग वा समर्थन रहित छन्, अझै पनि आफ्ना आँखा चिम्लन अनिच्छुक हुन्छन् र तिनीहरूले यस संसारमा एक हीन अस्तित्वलाई घिस्याउन आफैलाई तयार गर्छन्। आफ्नै आत्माको अनुभूति नभएका ती देहका पोकोहरू त अरू झै यसै गरी आशा बिना, लक्ष्य बिना बाँच्छस्। केवल प्राचीन कथाका पवित्र एउटै उहाँले मात्र ती मानिसहरूलाई मुक्ति दिनुहुनेछ जो सङ्कटको माझमा शोक गर्दै उहाँको आगमनको व्याकुलताका साथ प्रतीक्षा गर्छन्। अहिलेसम्म त्यस्तो विश्वास तिनीहरूमा महसुस गरिएको छैन जसमा चेतनाको अभाव छ। तथापि मानिसहरू अझै पनि यसका लागि आतुर छन्। सर्वशक्तिमानले यी मानिसहरूमाथि कृपा गर्नुहुन्छ जो गहिरो गरी कष्टमा छन्। त्यसैगरी यी मानिसहरूसँग दिक्क हुनुहुन्छ जोसँग चेतनाको अभाव छ, किनकि मानवबाट उत्तर प्राप्त गर्न उहाँले लामो समय पर्खनु परेको छ। उहाँले खोज्न चाहनुहुन्छ, तेरो हृदय र तेरो आत्मा खोज्न चाहनुहुन्छ, तेरो लागि पानी र खाना ल्याउन र तँलाई बिउझाउन चाहनुहुन्छ, ताकि तँ अब उपरान्त तिर्खाउन र भोकाउन नपरोस्। जब त थाक्छस् र जब तैँले यो संसारको निराशाजनक वैराग्यपनका केही कुरा महसुस गर्न थाल्छस्, तब तँ हताश नबन, नरु। सर्वशक्तिमान् परमेश्वर रखवालाले जुनसुकै बखत पनि तेरो आगमनलाई स्वीकार्नुहुनेछ। उहाँले तेरो नजिकैबाट रखवाली गर्दै हुनुहुन्छ, तँ फर्किने प्रतीक्षा गर्दै हुनुहुन्छ। उहाँ तेरो स्मृति अकस्मात फर्किने दिनको प्रतीक्षा गर्दै हुनुहुन्छ, जुन दिन तैँले तँ परमेश्वरबाट आइस, तैँले कुनै अज्ञात समयमा आफ्नो दिशा गुमाइस। कुनै एक अज्ञात समयमा तैँले बाटोमा चेतना गुमाइस र कुनै अज्ञात समयमा एक पिता प्राप्त गरिस् भन्ने कुरा महसुस गर्छस्। यसका अतिरिक्त जुन दिन तैँले सर्वशक्तिमानले तेरो फिर्तीको लागि धेरै धेरै लामो समयदेखि त्यहाँ पर्खदै सधैँ रखवाली गर्दै आउनुभएको छ भन्ने कुरा महसुस गर्छस्। बिना कुनै उत्तर तेरो प्रत्युत्तरको प्रतीक्षा गर्दै उहाँले पुरा वेग र इच्छाको साथ रखवाली गर्दै आउनुभएको छ। उहाँको रखवाली र प्रतीक्षा अमूल्य छन् र ती मानव हृदय र मानव आत्माका खातिर हुन्। सायद ती रखवाली र प्रतीक्षा असीमित छन् र सायद ती समाप्तिमा आएका छन्, तर तेरो हृदय र तेरो आत्मा अहिले ठ्याक्कै कहाँ छन् भन्ने कुरा तैँले जान्नु पर्दछ।